साथीभाइ है, मैले जति पनि भिडियोहरू बनाउँ, भ्लग्सहरू बनाउँछु है, फिटनेस रिलेटेड है, केही इन्टरभ्यू है, बोडकास्टहरू तपाईँहरूसँग माझमा ल्याउँछु नि। मैले किन ल्याएको, मेरो इन्सपिरेसन चाहिँ के कसले गर्दा भएको यो भिडियोहरू बनाउनु भनेर चाहिँ यहाँ चाहिँ को हो इन्सपिरेसन भन्दा चाहिँ र ब्रो है, उहाँले नै मलाई सल्लाह दिनुभएको है, तेरो फिटनेस एकदम राम्रो, बडी बिल्डिङ फिल्डमा त एकदम राम्रो रहेछ है साथी भाइ, तैँले चाहिँ गर्नुपर्छ, यसरी यसरी गर्नैपर्छ तैँले दुनियाँलाई आफ्नो फिटनेस बारेमा है, आफ्नो भ्लग्सहरू या फिटनेस रिलेटेड इन्टरभ्यू है, एउटा फिटनेसको बारेमा मान्छेलाई पनि भन्नुपर्छ भन्दा चाहिँ र ब्रोले नै मलाई भन्नुभएको थियो।
नमस्कार। एकदम।
उहाँले नै भनेर चाहिँ मैले स्टार्ट गरेको थियो। अहिले मेरो राम्रो भ्युजहरू पनि आउनु थालेको छ साथीभाइ है। तपाईँहरूले जति लाइक सपोर्टहरू गर्नुभएको छ है, सेयर मात्रै अब कति सेयर मात्रै तपाईँको 800 हो यस्तो कति बेसी गएको छ सेयर हो, अन्त 1 मिलियन्स प्लस गएको छ भ्युजहरू पनि है मेरो है।
अस्ति अस्ति सिक्किम एकदमै राम्रो छ, राम्रो राम्रो राम्रो।
अब एउटा भिडियो चाहिँ गएको छ है, अन्त अरू भिडियो पनि मेरो जानु आँटेको रहेछ है। मैले चेक गर्दा मैले त यादै गरेको थिएन, भिडियो हेर्नु हुँदैन भनेर मैले सुनेको थिएँ, आफूले हेर्नु हुँदैन भनेर। तर मैले अरूबाट हेर्दाखेरि चाहिँ नि ए चेक गर्नु
हेर्नु हुँदैन। होइन, चेक गर्नु पाएँ नि, चेक गर्नु पाएँ मेरो भ्युज कति गयो, कमेन्ट कति गयो, कतिले रियाक्ट गर्यो मलाई हो।
अन चाहिँ गर्नु पाएन भिडियो
तर त्यो फुल चाहिँ हेर्नु भएन आफै बसेर चाहिँ।
हेर्नु भएन, एल्गोरिदम अलिक कन्फ्युज हुन्छ भनेको सुनेको थिएँ। त्यसले गर्दा मैले अरूबाट हेर्दा चाहिँ 1 मिलियन प्लस भएको रहेछ है।
पक्का हो,
सबैलाई धन्यवाद छ आन्तरिक हृदयबाट है।
एकदमै एकदम एकदम
हाम्रो र ब्रोलाई पनि है म थ्याङ्कफुल गर्छु है, किनकि उहाँले आइडिया नदिएको भए चाहिँ म यो मुकाममा है हासिल गर्थेन होला है, म यसरी मान्छेसँग हाइलाइट हुन्थेन होला है।
धन्यवाद, धन्यवाद तपाईँलाई पनि। एकदमै राम्रो राम्रो, एकदमै।
साथीभाइ है, मैले सेयर गरेँ किन मैले थालेको यसरी भिडियो बनाउनु भनेर।
सही हो। अनि विशेष चाहिँ अब मैले चाहिँ एउटै कुरो बुझेको नि त, म पनि त यो बस्तीबाट सुरुवात गरेको मान्छे, पहिलोचोटि यो गाउँमा भिडियो मैले सुन्दाखेरि त्यति बेला गुगल एकाउन्ट बनाउनु पर्ने, पैसा लाग्छ, हेर्ने त्यहाँनिर युट्युब च्यानल खोल्नु पैसा, भरे त केही पनि नलाग्दो, भरे केही पनि नलाग्दो रहेछ नि, सबै फोकटैमै रहेछ, खाली एउटा फोन चाहिने रहेछ हामीलाई त होइन, आफ्नै रहेछ गुगल एकाउन्ट भनेको पनि युट्युब च्यानल सबैको हुँदो रहेछ, हामीले चलाउनु नजानेको रहेछ।
यता पग्ला पनि भन्छ फेरि है। हजुर, सबै आफ्नै छ हजुर।
जब मैले चलाउनु थालेँ, पहिला पहिला त अब त्यही हो, 1 भ्यू 2 भ्यू 10 भ्यू 20 भ्यू आउँथ्यो। पछि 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 राम्रो अब भिडियो मान्छेले मन पराउँदै गएपछि लाइक सेयर पनि भयो, यसरी बढ्दै गयो होइन। त्यहाँदेखि मैले डेली नै हाल्नु थालेँ नि त हो। त्यहाँदेखि मलाई ज्ञान भइसकेपछि चाहिँ मैले चाहिँ भने मेरोमा धेरै आउँछ सिक्नु होइन, मलाई पनि भन्छ युट्युब च्यानल खोल्छु। युट्युब च्यानल अहिले पनि छ, यहाँ हेर्ने दर्शकको पनि छ, फेसबुक पनि छ, तर हामीले नचलाएको मात्रै हो, भिडियो बनाएर नहालेको मात्रै हो।
छ नि, छ छ हो,
र उहाँलाई एक दिन उहाँको दाजुको फिटनेसको विषयमा हामी दार्जिलिङ कि कहाँ गएको थियौँ है, त्यति बेला चाहिँ मैले रिकमेन्ड गरेँ उहाँको पनि फिटनेस विषय छ, किन पब्लिकले अहिलेको समयमा फिटनेसलाई धेरै ध्यान दिन्छ नि त है।
गएको थियो, ध्यान दिन्छ यस।
म भ्याएको छुइनँ, मेरो त अब यस्तै भ्लगहरू हुन्छ। अनि यता फिटनेस हुँदाखेरि चाहिँ मैले भने फिटनेसबाट गर न भिडियो, राम्रो हुन्छ, मान्छेसम्म एउटा ज्ञानको कुरो हो, तिमीले जानेको कुरो सेयर गर भन्दाखेरि त्यही कुरोहरू आज सेयर गर्यो। अस्ति नै सिक्किममा कुन चाहिँ एउटा प्रोग्राम थियो, मैले हेर्दाखेरि त्यो इन्टरभ्यू गर्दै गरेको त्यो भ्युज एकदमै राम्रो गएको थियो क्या, मेरोमा पनि आएको थियो, मैले हेरेँ, वाट्सएपमा लिङ्क पठाइदिएको थिएँ साथीहरूले। र यो चाहिँ सोसियल मिडिया चाहिँ यस्तो जग्गा हो, कसैको बाउको सम्पत्ति होइन, सबैले गर्नु सकिन्छ काम यसमा, तर एक अर्कालाई नहच्याएर नराम्रो भिडियोहरू नबनाएर नबनाऊ है, अनि राम्रोसँगले
ठिक एकदम। गाली खाने भिडियो चाहिँ नबनाऊ। मैले मेरो पनि कन्सेप्ट चाहिँ त्यही छ, तपाईँले जुन भन्नुभयो नि, गाली खाने भिडियो नगर, कसैलाई गाली दिने काम नगर है।
अब
एउटा सोसियल मिडियामा आएपछि राम्रो काम राम्रो कुरो लिएर चिनोस्, जसमा कि हाम्रो रब्लोलाई चिन्छ है धेरै कुरो राम्रो कुरोमा है।
एकदम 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 धन्यवाद छ,
हो यस्तै मलाई पनि तपाईँहरूले त्यसरी नै चिन्नुहुन्छ, किनकि हामी एउटा रिलेसनमा पनि आउँछ है, उहाँ र मेरो है, एउटा हामी एउटै तामाङ दाजुभाइ।
एकदम एकदम एकदम। अनि हामी पुग्दैन नि त हो, त्यसले गर्दा हरेक मान्छेले आफ्नो सोसियल मिडिया पेज छ भने चाहिँ जुनै कुरो पनि आज गाउँ बस्तीबाट आफ्नोमा भएको कुरोहरू गाउँमा त्यो कुरोको समस्याहरू चाहिँ आफ्नै च्यानलबाट हाल्दा हुन्छ।
पुग्दैन यस हुन्छ
किनभने आजभन्दा अगाडि तपाईँहरूलाई थाहा छ, हामीले ग्राउन्डमा कुनै प्रोग्राम गर्दा केही कार्यक्रमहरू गर्दा हामीले मिडिया बोलाउनु पर्थ्यो, मिडिया समयमा आइपुग्थेन, अलिकति पैसा रुपियाँको पनि प्रब्लम हुन्थ्यो।
पर्थ्यो हजुर, आइपुग्थेन हजुर,
त्यसले गर्दा अहिले त हरेक मान्छेकोमा आफ्नो आफ्नो सोसियल मिडिया छँदैछ, त्यसबाटै हाल्ने हो नि त।
छँदैछ हाल्दा हो नि त हजुर, ठिकै कुरो।
मैले त त्यो भनेको सबैले गर, सबैले गर।
सुन्नुहोस् है, यहाँ उहाँलाई र ब्रो चाहिँ किन भनेको चाहिँ र नै बोल्छ उहाँले है, जे छ त्यही मात्रै बोल्छ है उहाँले चाहिँ, त्यो बनाएर बोल्नु आउँदैन पनि उहाँलाई, मलाई पनि आउँदैन, उहाँको चेला जस्तो भइसकेको छ, सबले र र बोल्दो रहेछ भन्दो रहेछ हो।
अब सही हो, सही हो,
अन्त उहाँले नै मलाई स्टार्ट गर भनेको है, अन्त तब मैले स्टार्ट गरेको है।
राम्रो हो, राम्रो हो है।
तपाईँहरूलाई कस्तो लाग्छ है, लाइक कमेन्ट गरिदिनुहोस् होला है। हाम्रो कपिराइट चाहिँ नगर्नु भनेर सिकाएको थियो हजुर।
कपिराइट चाहिँ नगर्नु हो। अब एउटा आइडिया दिइरहेको छु, फिटनेसको उहाँ प्रायः बडी बिल्डिङ सोतिर गइरहन्छ हो।
च्याम्पियनसिपतिर गइरहन्छ। अनि त्यो गर्नुले चाहिँ त्यहाँनिर चाहिँ जुन कम्पिटिसन हुन्छ त्यहाँनिर चाहिँ अलिकति बाहिर गीतहरू बजेकोले कपिराइट लाग्छ। त्यति बेला अब भिडियो खिचिदिनु भनेको हुन्छ हाम्रो, जसले अब एथलिट्सहरूले चाहिँ भाग लिनेहरूले चाहिँ भिडियो बनाइदेऊ ल भनेकै हुन्छ, हामीलाई पनि भन्छ।
हजुर।
र उहाँको भिडियो चाहिँ खिच्ने हो, तर एडिटिङमा चाहिँ ब्याकग्राउन्ड साउन्ड हटाएर आफ्नो कभर भोइसहरू हालेर गर्नुपर्छ।
गर्नु पर्यो।
किनभने कपिराइट भिडियो भने चाहिँ तपाईँको च्यानल ग्रो हुँदैन, फेरि
ग्रो पनि हुँदैन होला, फेरि प्लस स्ट्राइकहरू पनि लाग्नु सक्छ।
लाग्छ लाग्छ। मेरो पनि त्यही भइरहेछ।
हजुर।
अब म पुरै गर्नु हो भने यो गाउँबाट पहिलो हो, मैले धेरै साथीहरूलाई धेरै भाइहरूलाई अघि लगाएको छु यो सोसियल मिडियामा। उनीहरूको धेरै नै फलोवर्स सब्सक्राइबर पुगिसक्यो, तर मेरो किन पुगेन? म सबैको प्रमोट गर्ने मान्छे हो नि त। तर मलाई चाहिँ यसमा केही दुःख छैन।
सबैको गर्छ नि त। त्यो होइन, मैले अस्ति हाम्रो रब्रोले है, तपाईँहरूले पनि हेर्नु हुँदैछ है, अब उहाँले मलाई सिकाएको थियो कि त्यो केही भिडियो बनाउँदाखेरि चाहिँ भाइ त्यो कपिराइट हुन्छ, त्यो म्युजिकहरू भएकोमा चाहिँ भिडियो गर्नु हुँदैन है भाइ भनेको थियो। मैले त गरेको छुइनँ म्युजिक भएको त्यो पुरानोमा चाहिँ अस्ति कपिराइट लाग्यो, किनकि मैले त्यो प्रोफेसनलमा हालेको मुडमा हाल्दाखेरि चाहिँ त्यो पुरानो पनि एड हुँदो रहेछ, त्यसले चाहिँ त्यो चाहिँ मैले उडाइदिएँ, डिलिट रिमुभ गरिदिएँ। तर अस्ति मैले हाम्रो रब्रोको भिडियोमा हेरेको त गीतहरू पनि बजिरहेछ हो।
मेरो त जहिले मेरो त्यही कारण त मेरो त फलोवर नबढेको कारण किन आज भोलि
ल यो चाहिँ सोध्नु, यो चाहिँ म सोध्नु भन्ने इच्छा थियो कि उहाँले भने, उहाँको मुखबाटै सुनिहालेँ।
सुन्नुहोस् न, आज भोलि मेरो 90,000 फलोवर छ, तर के भन्छ फोन गरेर बेलुकाखेरि फोन भेट्दाखेरि मेसेजहरू पनि गर्छ मान्छेले, खै तपाईँको भिडियो आउँदैन त भन्छ।
हजुर।
म त डेली हालिरहेको छु भिडियो, किन आउँदैन भन्दा जुन मैले चाहिँ त्यो फल्स काम गरिदिएँ नि त, अरूको म्युजिक चलाएँ नि त, त्यसले गर्दा मेरो फलोवर्समा पनि भिडियो पुगेन, फेसबुकले मलाई पुऱ्याइदिएन।
म्युजिक हालिदिनु पुग्दैन, पुऱ्याइदिएन, ओरिजिनलमा गएन नि त त्यो है, जाँदैन।
हो त्यो हुन्छ, जाँदैन। हो त्यसले गर्दा चाहिँ अब तपाईँको आफ्नो प्रोफेसनल यो च्यानल चलाउँदै चलाउँदै जानुहोस्, राम्रो हुन्छ।
फेरि उहाँको एउटा कुरो के हो, त्यो म्युजिकहरू किन हाल।